तपाईँहरू माझमा यता हाम्रो तालु डन ढ्याङट्याङ होइन टुडुङ ढिस तालु डन हुनुहुन्छ। र विशेष गरी तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि एउटा भिडियो उहाँको इन्टरभ्यू हालेको छु र समग्रमा हल्का रमाइलो छेसको बुहारी, त्यसै गरी चलेछ बता सुस्तरी लगायत अरू टेलिसिरियलहरूमा पनि उहाँले आफ्नो प्रतिभा देखाइसक्नु भएको व्यक्ति आज मेयर हर्क साम्पाङको टिममा आउनुभएको छ। र विशेष गरी यो यहाँ आउनुको मेन हात भनेको चाहिँ फेरि भीम राईको छ। मैले चाहिँ उहाँले चाहिँ विशेष गरी राम्रो मान्छेले सपोर्ट गर्नै पर्छ है, एकचोटि आउनुहोस् भनेर यहाँ आउनुभयो र उहाँ चाहिँ आज समर्थकको रूपमा पनि उहाँले स्वीकारिसक्नु भएको छ। देश परिवर्तनको लागि मेयर हर्क साम्पाङलाई समर्थन गर्नै पर्छ भन्ने तरिकाले उहाँले चाहिँ विशेष गरी ग्लोभ्स लगाउनु भएको छ। र यहाँ हाम्रो आर्यन सर, त्यसै गरी जितेन सर लगायत यहाँ जति पनि टिमहरूसँग पनि मैले विशेष परिचयहरू गराइसकेको छु र समग्रमा उहाँहरू लाग्नु भएको छ र काम गर्दै हुनुहुन्छ। समग्रमा कस्तो लागिरहेको छ त तपाईँ अब चाहिँ निरन्तर लाग्नु भएको हो के आम जनतालाई चाहिँ दाजुभाइ दिदीबहिनीलाई तपाईँ भनिदिनुहोस् सर।
अहिलेको लागि मात्रै होइन, सरसफाइ भनेको चाहिँ अब लागिरहनु पर्छ। यो सरसफाइ अरूको लागि होइन, आफ्नै लागि हो। यो हाम्रो जति पनि यहाँ दाजुभाइ दिदीबहिनीहरू डेटिङ जानुहुन्छ अनि घुम्नुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ, चक्लेट सक्लेट खानुहुन्छ, अनि त्यसै गरी चाउचाउहरू खानुहुन्छ नि, खाएर मात्रै होइन, खाना त सानो दुई वर्षको बच्चाले नै खान्छन्, तर किनकि डस्टबिनमा फोहोरहरू हाल्नलाई बानी बसाल्नु है। अहिले तपाईँहरूको कारणले गर्दा हामीहरू सबैले दुःख पाइरहेछ। त्यही भएर खाएर मात्रै होइन, बरु सकिन्छ भने यसो सरसफाइ पनि गरेर देखाउँ होला है। किनकि सरसफाइ भनेको आफ्नो लागि हो। जति पनि हाम्रो देश विदेशमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ नि, कति सुन्दर बनाउनु भएको छ उहाँ देश विदेश हाम्रो नेपालीहरू हो। हाम्रो देश नेपालमा पनि के गरौँ?
धरानमा मेयर हर्क साम्पाङले गर्नुभएको काम हेर्नुभएको छ तपाईँले होइन?
हेरेको छु, एकदम राम्रो छ।
त्यहाँदेखि इन्सपायर भएर तपाईँ चाहिँ आज यहाँ आउनुभयो तपाईँ?
त्यहाँदेखि।
अब तपाईँ आज मात्र यो देखाउनको लागि आउनुभएको त होइन नि?
होइन, होइन, म यहाँ जति पनि साथीभाइहरू हुनुहुन्छ नि,
यहाँको मेला शनिबार श्रमदान हुन्छ, तपाईँ आउनुहुन्छ?
आउँछु म 100%।
भोलिको दिनमा चाहिँ मेयर हर्क साम्पाङले चाहिँ पार्टी खोलेर चाहिँ तपाईँको क्षेत्रदेखि कोही हर्क साम्पाङको पद, हर्क साम्पाङको पार्टीदेखि उठ्नुभयो भने भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न तपाईँ?
किन नहाल्नु, झन् आफ्नो मेयरले पनि भोट नहाल्ने कुरो हुँदैन।
मनैदेखि भन्नुभएको कि चर्चा पाउनलाई आउनुभएको?
मनैदेखि।
तपाईँ कलाकार गुमनाम हुनुभएको मान्छे भएर चाहिँ विशेष चर्चा पाउनको लागि आउनुभएको त होइन?
होइन, चर्चा त म त्यतिकै चर्चा छु नि।
चर्चित हुनु।
टिकटकमा चर्चा छ, फिल्ममा चर्चा छ, जतासुकै भाइरल भएको व्यक्ति हो म। किनकि भाइरल मात्रै भएर हुँदैन, सरसफाइ चाहिँ चाहिन्छ है।